www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग सदाबहार अभिनेत्री करिश्मा मानन्धर हुनुहुन्छ। हामी यति बेला एनएफडिसी अवार्डमा छौँ। करिश्मा दी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। Thank you, thank you so much.
You are looking so gorgeous today. हुन त तपाईँ सदाबहार सुन्दरी होइन भनेको के छ यो सुन्दरताको राज त अब तपाईँले भनिरहनु भएको छ, कतिको चुनौतीपूर्ण छ जहिले एउटै यो सुन्दरतालाई कायम राख्नलाई?
वास्तवमा सदाबहार भन्ने खासै केही चिज हुँदैन, मन मात्रै सदाबहार हुन्छ। तर अब त्यही हो कि यस्तो इभेन्टहरू पर्दा चाहिँ एभ्रिडे गर्दा चाहिँ कहिलेकाहीँ अलिक गाह्रो हुन्छ, रेडी भएर जान पनि गाह्रो हुन्छ।
त्यही यो ड्रेसअपहरू चाहिँ कसरी मेन्टेन गर्ने? कहिलेकाहीँ त दिनकै दुईवटा तिनवटा प्रोग्राम भइरहेको हुन्छ, एउटै लाएर पनि जान नमिल्ने होइन, कसरी मेन्टेन गर्नुहुन्छ?
यस्तो छ, म गाडीभरि लुगाहरू हाल्छु। जस्तो बिहान म सिडिओ कार्यालय गएको थिएँ पार्टीको कामले, र अहिले यहाँ आएँ, बिहान अर्कै लाउनुपर्छ अनि अर्को कार्यक्रममा अर्कै प्रकारको हुन्छ, त्यस्तो हुन्छ। तर अब डिजाइनहरू चाहिँ म एक महिनाभरिको लागि कतिवटा हुनसक्छ, चार पाँचवटा बनाएर राखी छोड्छु पहिल्यै। त्यसको लागि मेरो सहयोगीहरूले जहिले पनि सहयोग गर्नुहुन्छ अभियसली। त्यही हो।
भनेपछि ड्रेसअपको लागि मन्थली लगभग कति जति खर्च हुन्छ होला? भने सबै त I think किन्नुहुन्न होला, तपाईँहरूलाई बुटिकले पनि उ गरिरहेको हुन्छ होइन, तपाईँहरूलाई बुटिकहरूले पनि ल प्रमोट गरिदिनुहोस् है भनेर गरिरहेको हुन्छ जस्तो पनि मलाई लाग्छ।
अहिलेसम्म चाहिँ मैले कुनै बुटिकको प्रमोट गरेको छैन। रिसेन्टली मैले एउटा अवार्डमा एउटा लुगा लगाएको थिएँ जुन चाहिँ रुबी राणाको डिजाइन थियो, त्यो चाहिँ उसले मलाई गरेको थियो, रुबी राणा's कलेक्सन। त्यति मात्रै हो, अहिलेसम्म फर्स्ट होला त्यो चाहिँ। म आफ्नो आफै लाउँछु।
भनेपछि सबै अहिलेसम्म जति ड्रेस लगाउनु भएको छ किनेरै लगाउनु भएको छ।
हजुर
भनेपछि करिश्मा मानन्धरको सबभन्दा धेरै खर्च ड्रेसअपमा हुन्छ।
हजुर, किनभने मेरो अरू खासै त्यस्तो धेरै खर्चालु बानी छैन, ड्रेस नै हो।
हामी अवार्ड समारोहमा छौँ, अब अलिकति अवार्ड सम्बन्धी कुरा गरौँ। तपाईँले अब यत्रो फिल्ममा अभिनय गर्नु भएको छ, अहिलेसम्म कतिवटा अवार्ड पाउनुभयो?
मैले खासै बेस्ट एक्ट्रेस अवार्ड भनेर पाइनँ, तर मैले मोसन पिक्चर अवार्ड भन्ने थियो पहिला, त्यो अहिले चाहिँ नि छैन। त्यसमा मैले डिकेट एक्ट्रेस भनेर पाएको थिएँ र अहिले रिसेन्टली पनि 3 डिकेट एक्ट्रेस भनेर अर्को एउटा अवार्ड पाएको छु होइन। त्यसै गरिकन विभिन्न अवार्डहरू त छ मेरो। वास्तवमा मैले सपोर्टिङ एक्टर भनेर एकै वर्षमा 3टा मायस बारबाट पाएको थिएँ। अनि त्यस्ता सम्मानहरू थुप्रै छन्। सबभन्दा पहिलो मलाई अलिकति सम्झिन मन लागेको चाहिँ मैले गोर्खा दक्षिण बाहु प्रथम 22 वर्षकै उमेरमा पाएको थिएँ। त्यो चाहिँ म मतलब यङ हुँदा पाएको हुनाले अलि उत्साहित थिएँ त्यो बेलामा।
तपाईँ जति बेला फिल्ममा एकदमै व्यस्त हुनुहुन्थ्यो होइन, त्यतिखेर तपाईँले अवार्ड पाउनु भएन, अब किन पाइनँ भनेर सम्झन चाहनुहुन्छ अथवा के थियो होला कारण?
मलाई लाग्दैन, जे पनि मैले पाएँ त्यसमा म खुसी छु। अहिलेसम्म दर्शकहरूले मलाई चिन्नुहुन्छ, मनमा राख्नु भएको छ, त्यो सबभन्दा ठुलो अवार्ड हो मेरो विचारमा। अनि नपाएर म चिन्तित छैन। मैले इन्डस्ट्रीलाई एउटा राम्रो व्यापार दिएको थिएँ, त्यो जब थिएँ काम गरिरहेको थिएँ जस्तो लाग्छ मलाई।
भनेपछि अहिले थुप्रै अवार्ड समारोहहरू आयोजना हुन्छन्, अवार्ड पनि पाइरहेको हुन्छ, तर यहाँ अवार्ड नपाउनेले चाहिँ गुनासो गर्ने, अवार्ड पाउनेले खुसी मनाउने, विशेष गरी अवार्ड नपाउँदाखेरि चाहिँ विभिन्न खाले टिक्का टिप्पणी हुन्छन्, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त भइहाल्छ, मानिसको स्वभाव हो होइन, चित्त बुझाउन गाह्रो हुन्छ पक्कै पनि। तर म चाहिँ यसलाई कसरी लिन्छु भन्दाखेरि यो एउटा हौसला प्रदान गरेको हो इन्डस्ट्रीले कलाकारहरूलाई होइन, अगाडि बढ्नको निम्ति। त्यसरी लिँदाखेरि चाहिँ अलिकति हेल्थी हुन्छ होला। म चाहिँ सबै अवार्डमा पाए पनि नपाए पनि जान्छु, किनभने म चाहन्छु कि मेरो इन्डस्ट्री चाहिँ सम्पूर्ण नेपालीको सामुन्ने समृद्ध देखियोस्, त्यही भएर पनि जान्छु म चाहिँ।
भनेपछि तपाईँलाई त्यस्तो कुनै अहिलेसम्म इच्छा छ यो अवार्ड चाहिँ मैले पाउन पाए हुन्थ्यो भन्ने खालको?
छैन त्यस्तो।
भनेको अब हाम्रो देश नेपालमै दुईजना सिएनएन हिरो हुनुहुन्छ, तपाईँलाई त्यस्तो कुनै चाह छ मैले पनि सिएनएनको ट्रफी उचालौँ भन्ने?
हजुर, मलाई त्यस्तो कुनै चाहनाले म ट्रफी तारिफ नै फलो गरेर हिँड्दिनँ, तर काम चाहिँ म पूर्ण रूपले राम्रोसँग गरौँ भन्ने सोच्छु।
Thank you so much, मजाको टिभीलाई समय दिनुभयो। तपाईँको यो सौन्दर्य सदाबहार रहिरहोस्। अन्त्यमा सोध्न मन लाग्यो, यो कानमा लगाएको कतिको भारी छ?
छैन, एकदमै लाइट छ यो तेन्जुस collection.
Thank you so much यहाँलाई।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।